हेलो साथीहरू, नमस्ते। दैनिक सिरियल रिभ्यू क्रममा आज भुन्टी भाग 227 लिएर आएको छु साथीहरू। आजको यस भुन्टी भागमा हामीले के पाउन सक्छौँ त भन्दाखेरि योभन्दा अगाडि गएको गत हप्ताको 226 भागको रिभ्यू देख्न सक्छौँ है साथीहरू। सबभन्दा पहिला सुरुमा यहाँनिर दुईजनाले विष खाएका थिए है साथीहरू। विष खाइसकेपछि कसले होला भनेर टोकलेहरू आइसकेका थिए होइन। टोकले र त्यो विष खानेको बुबा आइसकेका थिए होइन। अनि आइसकेपछि कसले गरेको होला यताउता भन्दै होइन। अनि यस भागमा चाहिँ के हुन्छ भन्दाखेरि तिनीहरूलाई हस्पिटल लान्छ र तिनीहरू बाँच्न सफल हुन्छ है साथीहरू। अबदेखि यस्तो काम गर्दिनँ भनेर पनि तिनीहरूले मनमा नै रियलाइज गर्छ। अनि अर्को कुरा चाहिँ यहाँनिर के हुन्छ त भन्दाखेरि त्यही हो साथीहरू, यही हो समाजमा भएका घटनाहरूको बारेमा देखाइएको छ। सबभन्दा सुरुमा के भन्छु त भन्दाखेरि केबाट सुरु हुन्छ भन्दाखेरि कता सताबाट विष खाएको यताउता कुराहरू देखाइन्छ होइन। देखाइसकेपछि दुईजना टोकले र टोकलेको अब भुन्टीको ससुराबा तिनीहरूले भुन्टीलाई मार्नको लागि विष दिन लागेको हुन्छ होइन। अनि त्यो दिन लागेको विष त्यो दुध चाहिँ आफै झिकेर खाएको हुन्छ यसमा चाहिँ। अनि त्यसपछि यहाँनिर अर्को सिनमा चाहिँ के देखाएको हुन्छ त भन्दाखेरि तिनीहरूलाई हस्पिटल लान्छ होइन साथीहरू। हस्पिटल लगेपछि तिनीहरू बाँच्छ। अनि त्यसपछि अर्कोमा चाहिँ के देखाएको हुन्छ त भन्दाखेरि यहाँनिर भुन्टीको बुढो चाहिँ यहाँनिर कोठामा एकदम छटपटाइरहेको हुन्छ, जति खोज्दा नि भेटेन भनेर अफिसमा भएको भाइलाई फोन गरेर बोलाउँछ घरमा होइन। अफिसमा भएको लाई घरमा बोलाउँछ। घरमा रुममा बोलाइसकेपछि त्यही तिनीहरू यस्ता यताउता कुरा गर्छ, जति खोजे पनि भेटेन, के गर्ने होला, मलाई त कस्तो भइसक्यो यताउता कुरा गर्छ होइन। अनि त्यसपछि यहाँनिर अर्को पनि चाहिन्छ साथीहरू, यहाँ टोकलेको बुबा, टोकलेको ससुराबा र टोकलेको बुढी चाहिँ यहाँनिर आफ्नै टोकलेको घर गएको हुन्छ। तिनीहरू चाहिँ गाउँमा बस्न नसकेर अब काठमाडौँ फर्किन्छ कि ज्वाइँलाई माया लाग्यो भने सहरमै आउँछ ज्वाइँ भेट्नलाई, छोरीलाई लिन भन्छ। अनि तिनीहरू चाहिँ जान्छ है साथीहरू। तिनीहरू चाहिँ काठमाडौँ जाने निर्णय गर्छ, काठमाडौँ जान्छ कुरा छ। अनि त्यसै अर्को सिनमा चाहिँ के हुन्छ भन्दाखेरि भुन्टी र अब जस्तै भावना दिदी हो क्या अरे, भुन्टी र एउटा दिदी भेट हुन्छ। अनि त्यहाँनिर कुरा गर्छ, एउटा आमा र छोरा छोरीको माया कस्तो हुन्छ भनेर यहाँनिर दर्शाएको छ है साथीहरू। अनि त्यसपछि त्यही हो अर्को सिनमा चाहिँ त्यो दुईजना विष खाने दुईजना चाहिँ होसमा आउँछ, तपाईँहरू एकछिन कुरा गर्न सक्नुहुन्छ भनेर त्यहाँ कुरा गर्छ। त्यो किन विष खाएको भन्दाखेरि त्यस विष खाएको किन भनेर कुरा गर्दाखेरि भन्दैन, मलाई थाहा छैन यो कसरी भयो, आफैले थाहा छैन भनेर छोरी चाहिँले गफ लगाइदिन्छ। अनि अर्को सिनमा चाहिँ तिनीहरू बाहिर निस्किन्छ होइन, टोकले र त्यो बुढो चाहिँ बाहिर निस्किन्छ हस्पिटलबाट। अनि टोकले एक्लै सोचिरहेको हुन्छ, पक्कै पनि मेरो बहिनी भुन्टीलाई मार्नको लागि यो षड्यन्त्र गरेको हुनुपर्छ तिनीहरूले भन्छ। भन्दै गर्दा फोन आउँछ, ट्याक्क फोन आउँछ बुबाको। बुबाको फोन आइसकेपछि बुहारी र अब सम्धि आएको थियो, गयो भन्छ होइन। माया लाग्ने भए सहरमै जा एकचोटि भेट्न जान भन्छ, यताउता भन्छ टोकलेलाई होइन। अनि टोकलेले विष खाएको कुरा नि भन्छ होइन, सासूमाले अब विष खाएको कुरा पनि भनिदिन्छ। अनि त्यसपछि त्यो घरमा भएको बुबालाई। अनि अर्को सिनमा चाहिँ अन्तिमको सिनमा चाहिँ के हुन्छ भन्दाखेरि, अन्तिमको सिनमा चाहिँ के हुन्छ त भन्दाखेरि यहाँनिर भुन्टीको बुढो र भुन्टीको भाइ होइन, भुन्टीको बुढोको त्यो भाइ होइन, बोलाएको भाइलाई चाहिँ रुममा बोलाएको हुन्छ। अनि रुममा बोलाइसकेपछि त्यसको कोठामा चाहिँ भुन्टी र त्यसको बुढोको चाहिँ सबै फोटोहरू टाँसेर राखिदिएको हुन्छ त्यो भाइले चाहिँ सम्झनाहरू होस् भनेर। अनि त्यही फोटो च्यापेर सुतेर बसेको हुन्छ। त्यही बेला भाइ पुग्छ अनि भाइले उठाउँछ, तपाईँ फ्रेस हुनुहोस्, अब खाना खानुपर्छ, खाएन भने बिरामी हुनसक्छ त भन्छ। अनि यत्तिकैमा फ्रेस हुन जान्छ बाथरुमतिर। अनि मुख धुँदै गर्दाखेरि एउटा फोन आउँछ, कल आउँछ। अनि भुन्टीको बुढोले फोन उठाउँछ, ट्याक्क उठाउँछ। उठाएपछि अब अलि डेन्जरको सिन देखाउँदैछ, डेन्जर भएको चाहिँ देखाउँछ स्क्रिनमा। यतिकैमा अन्त्य हुन्छ साथीहरू। के भएर के को फोन आएको होला, यसको।
चाहिँ पछि थाहा हुन्छ होइन साथीहरू, अर्को भागको प्रतीक्षामा रहौँ। त्यसैले तपाईँलाई आजको रिभ्यू कस्तो लाग्यो साथीहरू, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। अनि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ मलाई थाहा छ, त्यसैले प्लिज सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट गर्न त नबिर्सनु होला है साथीहरू। यति भन्दै आजको रिभ्यू तपाईँलाई यति नै, भोलि 10 बजे भेट्ने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। धन्यवाद।